Hello everyone, welcome back to my channel. Friends, के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईहरु बेसिक लेभलदेखि जिरो लेभलदेखि मसँग लाइभ जोडिएर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ कक्षा सुरु भइसकेको छ। साँझ 6 देखि 7 को टाइममा, बेलुका 6 देखि 7 को टाइममा नयाँ कक्षा सुरु भइसकेको छ। यदि तपाईहरु क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ स्क्रिनमा दिएको नम्बरमा। प्लिज सकेसम्म कल नगर्नुहोला, किनकि कल उठ्ने सम्भावना एकदम कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने क्लास सम्बन्धी सम्पूर्ण इन्फर्मेसन म वाट्सएपको थ्रुबाट नै दिनेछु। ओके, ल अब आजको भिडियोमा मैले तपाईहरुको लागि केही नेपाली सेन्टेन्सेस लिएर आएको छु, जसलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ, Nepali to English practice. So video एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला, किनकि जति पनि सेन्टेन्सहरू छन् सबै सेन्टेन्सहरूलाई म इङ्ग्लिस ग्रामरको स्ट्रक्चर लगाएर एक एक गरी एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। ओके, सो इम्पोर्टेन्ट छ भिडियो, अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। Okay, so let's get started. अब यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, एक अर्काको समर्थन गरौँ। एक अर्काको समर्थन गरौँ। यो अन्तिममा हेर्ने बित्तिकै यसको स्ट्रक्चर थाहा हुन्छ। ओके, समर्थन गरौँ भनेको यसो गरौँ, उसो गरौँ, उनीहरूलाई पर्खौँ, हामी आज त्यहाँ जाउँ, यसरी हामी यसो गरौँ उसो गरौँ भन्छौँ नि। यस्तो सेन्टेन्स जहिले पनि हामीले लेट्सबाट बनाउँछौँ, let's plus B1 अनि बाँकी रहेको कुरा लेख्छौँ। यो स्ट्रक्चर लगाएर हामीले यस्तो सेन्टेन्सहरू बनाउँछौँ। सो यो स्ट्रक्चर मैले सिकाइसकेपछि यो स्ट्रक्चर प्रयोग गरेर अरू पनि सेन्टेन्सहरू बनाउने कोसिस गर्नुहोस्। ओके, ल अब यसको इङ्ग्लिस पहिला आफै बनाउने कोसिस गर्नुहोस् अनि त्यसपछि मैले बनाएको हेर्नुहोस्। सो यसको इङ्ग्लिस हुन्छ लेट्स, अब भगवान भनेको त समर्थन गर्नु हो, यसमा समर्थन गर्नुलाई भन्छ support. Let's support each other, एकअर्काको समर्थन गरौँ, एकअर्कालाई समर्थन गरौँ। अब एकअर्कालाई साथ दियौँ भने भए let's help each other हुन्थ्यो हैन। सो यसरी यसो गरौँ उसो गरौँ भन्दाखेरि जहिले पनि हामी let's plus भी वानको प्रयोग गर्छौँ। जस्तै let's go भन्यो भने जाउँ भन्ने भयो हैन। अब उनीहरूलाई भेटौँ त भन्यो भने let's meet them हुन्छ हैन। यसरी हामीले सेन्टेन्स बनाउँछौँ let's go प्रयोग गरेर, लेट अनि एपोस्ट्रोफी एस। ओके, नेक्स्ट, तपाईहरूले मिलेर काम नगरी हुँदैन। तपाईहरूले मिलेर काम नगरी हुँदैन भन्नुको अर्थ तपाईहरूले मिलेर काम गर्नुपर्छ, मिलेर काम नगरी हुँदै हुँदैन। यस्तो खालको सेन्टेन्स, कुनै पनि काम गर्नुपर्छ, त्यो काम नगरी हुँदै हुँदैन भन्नु पर्यो भने त्यसमा कुन स्ट्रक्चर लगाइन्छ? जो साथीहरूले सिक्नु भएको छ उहाँहरूको माइन्डमा आइसक्यो स्ट्रक्चर। ओके, अब सिक्नु भएको छैन भने पहिला सिक्नुपर्छ यस्तो कुराहरू। ओके, अब कुनै पनि काम गर्नुपर्छ, नगरी त हुँदै हुँदैन भन्नु पर्यो भने हुन त हामीले यसलाई एक हिसाबले मस्ट लगाएर पनि बनाउन सकिन्छ। मस्ट भनेको चाहिँ गर्नै पर्छ भन्ने फिलिङ्स आउँछ, जुन मैले पर्सनल्ली कसैलाई अलिक प्रेसर दिएर बोलेको जस्तो हुन्छ। अब मस्ट भन्दा पनि बेटर चाहिँ यसमा के हुन्छ भने have to, has to, have to अथवा हेज टु। अब कुनै सब्जेक्टमा have to लाग्छ, कुनै सब्जेक्टमा हेज टु लाग्छ। ओके, सो बेसिकल्ली यो सेन्टेन्स हामीले यो स्ट्रक्चर लगाएर बनाउनुपर्छ। जस्तै have to, has to भन्दा पछाडिपट्टि भर्बको फर्स्ट फर्म आउँछ। ओके, ल अब यो स्ट्रक्चर लगाएर सेन्टेन्स बनाउँ त, तपाईहरूले मिलेर काम नगरी हुँदैन। सब्जेक्ट you, Yuma लाग्छ have to, you have to work together, you have to work together. अब उसले यो काम नगरी हुँदैन भने भए ही हुन्थ्यो, he has to हुन्थ्यो, he has to work, do this work हुन्थ्यो। यसरी है त, तपाईँ त्यहाँ नगई हुँदैन, you have to go there. So अब यो have to has टूसँग भर्बको फर्स्ट फर्म लगाउने, यो जुन हाम्रो have to has to यो मोडल भर्ब हो र यसको बारेमा मैले एउटा have to has टूको छुट्टै भिडियोमा डिटेलमा सिकाइसकेको छु। हो, त्यस्तो मैले हालेको भिडियोहरू चाहिँ तपाईँले हेर्ने गर्नुहोस् है, यो टपिकको भिडियोहरू, ताकि सेन्टेन्स बनाउन कुनै पनि प्रब्लम नहोस्। ओके, नेक्स्ट, उनीहरूले तिम्रो अपमान गर्नु हुँदैन थियो। मतलब उनीहरूले तिम्रो अपमान गरे पास्टमा हैन, तर उनीहरूले तिम्रो अपमान गर्नु हुँदैन थियो।
भनेको पास्टमा यसो गर्नु हुँदैन थियो अथवा यसो गर्नु पर्थ्यो, यसो गर्नु हुँदैन थियो भन्नुपर्दा कुन स्ट्रक्चर लगाइन्छ होला? दिमाग लगाउनुहोस् त है। यहाँनिर लाग्छ should have plus V3 भन्ने स्ट्रक्चर लाग्छ। ओके, अब मैले should have plus V3 भन्ने स्ट्रक्चरको बारेमा पनि युट्युबमा डिटेलमा भिडियो बनाएर राखेको छु, त्यो भिडियो हेर्नु होला। ओके, ल सुडको युजमा छ त्यो। उनीहरूले तिम्रो अपमान गर्नु हुँदैन थियो, जे हुनु भइसक्यो होइन, तर गर्नु हुँदैन थियो भनेर पास्टको लागि भनेको। ओके, They subject भयो, दे पछि के आउँछ? सुड आउँछ। अब यो नेगेटिभ भएको कारणले should not have हुन्छ। ओके, should नटलाई एकैचोटि हामी सर्टकटमा shouldn't, they shouldn't have. अब V3 भनेको त भर्बको थर्ड फर्म हो। अब यसमा काम के हो भन्दा अपमान गर्नु। अपमान गर्नुलाई हामी धेरै तरिकाले बनाउन सक्छौँ, इन्सल्ट पनि भन्छौँ, ह्युमिलिएट पनि भन्छौँ होइन। They shouldn't have insulted you, they shouldn't have insulted you. अब यो should have plus V3 चाहिँ पोजिटिभ हुन्छ। जस्तै मानौँ उनीहरूले तिम्रो सम्मान गर्नु पर्थ्यो भने अब they should have respected you, यसरी गर्नु पऱ्यो है त। अनि यसो गर्नु हुँदैन थियो भन्दा चाहिँ नेगेटिभ भयो। के म तपाईँको लागि एक गिलास पानी ल्याइदिउँ? अब हेर्नु, यो चाहिँ अनुमति मागे होइन है, हेर्दाखेरि यसो गरिदिउँ भनेको यो अनुमति मागे जस्तो देखिन्छ, तर होइन यो अनुमति मागेको। अनुमति माग्नको लागि त हामी के युज गर्छौँ? मे, can, कुडको प्रयोग गर्छौँ यो अनुमति माग्नको लागि। तर यो अनुमति मागेको होइन, यो चाहिँ तपाईँको लागि एक गिलास पानी ल्याइदिन मन लागेको छ, म ल्याइदिउँ त, यस्तो खालको सोधेको कि आफ्नो इच्छा व्यक्त गरे एक्चुअली यो हो। यस्तो इच्छाहरू व्यक्त गर्नको लागि हामी मोडल भर्ब स्यालको प्रयोग गर्छौँ र स्यालसँग जहिले पनि भर्बको फर्स्ट फर्म लागेर आउँछ। ओके, अनि यो त क्वेसनको फर्ममा छ, क्वेसनको फर्ममा भएपछि यो स्याललाई हामीले अगाडि नै युज गर्नुपर्छ। ओके, हेल्पिङ भर्ब त अगाडि आउँछ। अब यसको इङ्ग्लिस के हुन्छ? स्याल I bring, भर्बको फर्स्ट फर्म ब्रिङ ल्याउनु भनेको। Shall I bring a glass of water, shall I bring a glass of water for you, के म तपाईँको लागि एक गिलास पानी ल्याइदिउँ त? अब जस्तै के म यसो गरिदिउँ त, उसो गरिदिउँ त भन्नु पऱ्यो भने जहिले पनि हामीले स्याल आईको युज गर्नुपर्छ। ओके, नेक्स्ट वान, आज मेरो टाउको दुखेको छ। यो टाउको दुख्ने, ज्वरो आउने जुन यस्तो खालको रोग टाइपको हुन्छ नि, यसलाई हामीले जहिले पनि ह्याभ भर्बको प्रयोग गर्नुपर्छ, ह्याभ भर्बको। ओके, अब यसको इङ्ग्लिस के हुन्छ? यो त प्रेजेन्टको, त्यही भएर सब्जेक्ट I भयो, आईमा ह्याभ लाग्छ। सब्जेक्ट he C भएको भए ह्याज लाग्थ्यो। Okay, I have a headache today. Have a headache भनेको टाउको दुख्नु, have a fever भनेको ज्वरो आउनु, have a टुथएक भनेको दाँत दुख्नु। यसरी हामीले बनाउँछौँ I have a headache today. अब मेरो टाउको दुखेको थियो पास्टमा भने भए I had a headache yesterday, यसरी गर्नु पर्थ्यो हैन। समय बर्बाद नगरिकन परीक्षाको तयारी गर, समय बर्बाद नगरिकन परीक्षाको तयारी गर, परीक्षाको तयारी गर, यसो गर उसो गर भनेर हामीले कसैलाई निर्देशन दिनु पर्यो, कसैलाई सल्लाह दिनु पर्यो, कसैसँग रिक्वेस्ट गर्नु पर्यो भने जहिले पनि हामी यस्तो सेन्टेन्सलाई V1बाट सुरु गर्छौँ, verb 1बाट सुरु गर्छौँ। यो इम्पेरेटिभ सेन्टेन्स हो, यो इम्पेरेटिभ सेन्टेन्स भन्छौँ हामी यसलाई। ओके, अब परीक्षाको तयारी गर भन्नको लागि कसरी भन्नु पर्यो? पहिला सुरु तयारी गर्नुलाई प्रिपेयर, प्रिपेयर verb 1 भयो, प्रिपेयर फर the exam भनेको परीक्षाको तयारी गर भयो। अब समय बर्बाद नगरिकन, यसो नगरिकन उसो नगरिकन भन्नु पर्यो भने अर्को स्ट्रक्चर हुन्छ, त्यो हो विदाउट प्लस बिफोर। यो मैले सिकाइसकेको छु युट्युबमा है। प्रिपेयर फर the exam. अब समय बर्बाद नगरिकन भनेपछि के हुन्छ? विदाउट, अब बर्बाद गर्नुलाई भन्छ waste, so wasting, without wasting time. के भन्ने भयो? Prepare for the exam without wasting time. यो एउटा प्रोपर ग्रामर स्ट्रक्चर हो है, यसलाई सिक्नुपर्छ यसरी। अब तपाईँले अरू पनि यो सेन्टेन्सहरू बनाउन, जस्तै खाना नखाइकन स्कुल नजाऊ भन्यो भने don't go to school without eating food. Homework नसकाइकन सुत्न नजाऊ, don't go to sleep without finishing your homework. यसरी अरू पनि सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस् कि यो स्ट्रक्चरबाट। ओके, त्यही भएर त मैले स्ट्रक्चर सिकाइरहेको छु। यदि अरू सेन्टेन्स नबनाउने हो भने त स्ट्रक्चर नभने सिधै इङ्ग्लिस मात्रै भनेर गयो हुन्थ्यो, तर सेन्टेन्सहरूलाई कण्ठ गरेर केही हुनेवाला छैन। तपाईँले जति नै मैले लेखेको नेपालीको इङ्ग्लिसलाई कण्ठ गर्नुहोस्, केही हुनेवाला छैन। पढाउन्जेल आउँछ अनि बिर्सिन्छ। त्यही भएर यो स्ट्रक्चरहरूलाई युज गरेर अरू अरू पनि सेन्टेन्सहरू बनाउनु भयो भने यस्तो खालको सेन्टेन्सहरू चाहिँ यस्तो स्ट्रक्चर लगाएर बनाउनु पर्ने रहेछ भनेर दिमागमा बस्छ तपाईँहरूको, अनि इङ्ग्लिस बोल्ने बेलामा त्यो कुराहरू युज गर्न सकिन्छ है त। यसो गाह्रो नमानिकन झ्याल खोलिदिनुहुन्थ्यो कि, हामी यसरी कसैलाई रिक्वेस्ट गर्छौँ नि, यसो अप्ठ्यारो नमानी यस्तो गरिदिनुहुन्थ्यो कि, गाह्रो नमानिकन यस्तो गरिदिनुहुन्थ्यो कि, उस्तो गरिदिनुहुन्थ्यो कि भन्छौँ नि होइन। हो, यस्तो सेन्टेन्सहरूलाई हामीले कुन स्ट्रक्चर लगाएर बनाउँछौँ भन्दा यसलाई हामी यो प्लिज याद गर्नुहोस् है, यो would you mind plus V4 यो स्ट्रक्चर लगाएर बनाउँछौँ। ल, अब यसो गाह्रो नमानिकन झ्याल खोलिदिनु हुन्थ्यो कि भन्नु पऱ्यो भने कसरी भन्नु पऱ्यो? Would you mind opening the window? ल हेर्नुहोस्, ल would you mind opening the window? अझ यसो गाह्रो नमानिकन मलाई सहयोग गरिदिनुहुन्थ्यो कि भन्नु पऱ्यो भने would you mind helping me? त्यही जे भव छ, जे काम गर्ने कुरा गरिरहेको छ त्यसको आइएनजी फर्म लगाइदिने, that's it. जस्तै अब यसो गाह्रो नमानिकन मेरो यो काम गरिदिनुहुन्थ्यो कि भन्यो भने would you mind doing my work, यसरी गर्नु पऱ्यो। त्यो त गाह्रो भनेको डिफिकल्ट भन्ने त्यस्तो शब्द ल्याएर हुँदैन यसमा। यो वुड you माइन्डको अर्थ नै अप्ठ्यारो नमानी, गाह्रो नमानिकन यस्तो गरिदिनुहुन्थ्यो कि भन्न खोजेको हो। माइन्ड नगरिकन झ्याल खोलिदिनुहुन्थ्यो कि, अथवा यसो झ्याल खोल्नको लागि माइन्ड गरिदिनु हुँदैन थियो कि, जसरी बोले पनि हुन्छ कि। ओके, ल अर्को, तिमीले कुरा बुझ्ने कोसिस गर्नुपर्छ, यस्तो घमण्डी भएर हुँदैन, तिमीले कुरा बुझ्ने कोसिस गर्नुपर्छ। अब तिमीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नु पऱ्यो भने हामी कसैलाई सल्लाह दिने हिसाबले कुरा गऱ्यो भने should plus V1। अब कोसिस गर्नै पर्छ है भन्यो भने मस्ट प्लस V1। कोसिस नगरी हुँदैन है भन्यो भने हामीले यसलाई have to plus V1। तिमीले कुरा बुझ्ने कोसिस गर्नुपर्छ, कोसिस गर्न जरुरी छ भनेर भन्नु पऱ्यो भने need to plus V1। कुन सेन्सले आफूले बोल्न खोज्या हो त्यही अनुसारले हामीले यो सेन्टेन्स बनाउन सक्छौँ। अब अहिले भनेअनुसार त सल्लाह दिया हो, त्यस कारणले should better हुन्छ। You should try, should यो सबै पछाडि भर्बको फर्स्ट फर्म आउँछ। ओके, you should try, तिमीले कोसिस गर्नुपर्छ। कुरा बुझ्ने भनेकोलाई टु अन्डरस्ट्यान्ड, यति गरे भयो, you should try to understand. Okay, अब त्यो कुनै कुरा भन्नु पऱ्यो भने you should try to understand the matter भने पनि भयो। यो म्याटरको अर्थ मतलब तिमीले चाहिँ यो कुरा बुझ्ने कोसिस गर्नुपर्छ, यो म्याटर बुझ्ने कोसिस गर्नुपर्छ भन्न खोजेको। तर normally you should try to understand okay भन्यो भने यति बोल्दा पनि भइहाल्छ है त, the matter नबोले पनि हुन्छ। अर्को छ, साँच्चै भन्नुपर्दा उसले ठुलो गल्ती गरेको छ। साँच्चै भन्नुपर्दा, यो साँच्चै भन्नुपर्दा यो एउटा फ्रेज हो, यसलाई तपाईँहरूले टु टेल the truth, यो याद गर्नुहोस्। यो टु टेल the truth भनेको साँच्चै भन्नुपर्दा, साँच्चै भन्ने हो भने उसले ठुलो गल्ती गरेको छ। ठुलो गल्ती गरेको छ भनेको गल्ती गरिसक्यो उसले। अब गल्ती गरिसक्यो यानि पर्फेक्ट भइसक्यो, वर्तमान समयमा गल्ती गरिसकेको छ भनेपछि हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। अनि यसमा हाम्रो के स्ट्रक्चर लाग्छ? Have has plus V3 लाग्छ। ओके, अब उसले ठुलो गल्ती गरेको छ भन्नलाई के भन्ने? हिमा लाग्छ ह्याज। अब गल्ती गर्नुलाई मेक अ मिस्टेक भन्छ होइन। अब यो V3 बनाउने बेलामा के हुन्छ? मेकलाई made, he has made a big mistake, ठुलो गल्ती भन्नलाई ल to tell the truth he has made a big mistake, साँच्चै भन्नुपर्दा उसले ठुलो गल्ती गरेको छ। ओके, Present perfect tense. अब प्रेजेन्ट पर्फेक्ट टेन्स भनेर तपाईँले चिन्नुभयो भने न अनि तपाईँको दिमागमा स्ट्रक्चर आउँछ, अनि त्यो स्ट्रक्चरलाई युज गरेर सेन्टेन्स बनाउन सकिन्छ। सो सबैभन्दा ठुलो कुरा त सेन्टेन्सहरूलाई पहिला चिन्नै ठुलो कुरा हो। कुन स्ट्रक्चरबाट बन्छ त यो सेन्टेन्स भनेर चिन्नु नै ठुलो कुरा हो क्या। चिनेपछि इजी छ। म आधा घन्टादेखि यहाँ तिमीलाई पर्खिरहेको छु, तिमी कहाँ गएको भन्छौँ नि हामी यसरी बोल्दा। अब आधा घन्टादेखि तिमीलाई पर्खिरहेको छु, यानि म तिमीलाई पर्खिरहेको छु, पर्खिरहेको छु। यो सेन्टेन्स हेर्दा के हुन्छ? अहिले पर्खिरहेको छु, कन्टिन्युस टेन्स जस्तो लाग्छ। तर आधा घन्टादेखि भनेर यसरी समयसँग देखि लागेर आएपछि त्यो हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। अनि पर्फेक्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै हेल्पिङ भर्ब र मेन भर्ब दिमागमा आउनु पऱ्यो तपाईँहरूको। त्यो के हुन्छ भन्दा have been अथवा हेज बिन लाग्छ, अनि कुनै पनि काम गरिरहेको छु भन्दाखेरि V4 लाग्छ। ओके, ल has been, have been plus V4 भनेर याद गर्नु पऱ्यो। अब के हुन्छ यसको इङ्ग्लिस? आईमा लाग्छ have been. अब पर्खिनुलाई भन्छौँ हामी वेट, यसको आइएनजी हुन्छ waiting. I have been waiting for you. Okay, म तिमीलाई पर्खिरहेको छु। कसलाई पर्खिने? त्यो मान्छे छ भने फर लगाउनुपर्छ। I have been waiting for you, म तिमीलाई पर्खिरहेको छु। अब हियर, यहाँ भन्नु पऱ्यो। I have been waiting for you here. अब आधा घन्टादेखि भनेर यसरी समयसँग देखि आउँछ नि जब, हो त्यो देखि भन्नको लागि हामीसँग दुईवटा शब्द हुन्छ। त्यो देखि भन्नको लागि या त हामीसँग सिन्स भन्ने शब्द हुन्छ या त फर भन्ने शब्द हुन्छ। अब आधा घन्टा भनेको त एउटा पिरियड अफ टाइम हो, समय अवधि भएको कारणले यसमा चाहिँ हाम्रो फर लाग्छ। ओके, मैले यसबारेमा सिन्स र फरको बारेमा नि डिटेलमा सिकाएको छु युट्युबमा। ओके, फर अब आधा घन्टा भन्नलाई half an hour. I have been waiting for you here for half an hour. Okay, present perfect continuous tense. Next, म आफै गर्न सक्छु, मलाई कसैले मद्दत गर्नु पर्दैन, म आफै गर्न सक्छु भन्छौँ नि हामी। सक्छु भनेपछि कुनै पनि काम गर्न सक्छु। यसलाई हामीले can plus V1 बाट बनाउनुपर्छ। यसलाई अर्को पनि एउटा तरिका छ, बी एबल टु। अब be able to plus V1 बाट एउटै हो क्या। म आफै गर्न सक्छु यानि म आफै गर्न सक्षम छु, त्यही भएर एबलको कुरा आयो। अब यसलाई I can do it myself, आफै भन्नुको मतलब म आफै भन्नु खोजेको, माइसेल्फ, ऊ आफै भने भए हिमसेल्फ हुन्थ्यो। अब यसलाई यसरी पनि बनाउन सकिन्छ, आई, अब आईसँग हेर्नु यो बी भनेको बी भर्ब हो, अनि वर्तमान प्रेजेन्टको लागि जुन बी भर्ब हुन्छ त्यो हाम्रो इजेमआर हो, अनि आईसँग एम लाग्छ। I am able to do it myself, यो दुवै सेन्टेन्स ठिक छ। Okay, I can do it myself, I am able to do it myself. Next, मलाई तिमीमाथि विश्वास गर्न एउटा कारण देऊ। मलाई तिमीमाथि विश्वास गर्न एउटा कारण देऊ। अब यो एउटा कारण देऊ भनेको यसो गर उसो गर, यो इम्पेरेटिभ सेन्टेन्स हो, V1 बाट सुरु हुन्छ। ओके, के हुन्छ अब? एउटा कारण देऊ, गिभ। अब मलाई, कसलाई भन्दा मलाई दिने हो नि त। So give me a reason. अब तिमीमाथि विश्वास गर्न, विश्वास गर्नु भन्ने भर्बलाई जोड्नु पऱ्यो टुले, टु ट्रस्ट, विश्वास गर्नलाई ट्रस्ट भन्छ, to trust you. Give me a reason to trust you. म सधैँ तिमीसँग इमान्दार रहनेछु। यो त के हो? सिम्पल फ्युचर हो। इमान्दार रहनेछु भनेपछि यो हाम्रो सिम्पल फ्युचर टेन्स हुन्छ, जसमा स्ट्रक्चर के लाग्छ? Will plus V1। अब V1 भनेको बेस फर्म भनेर बुझ्नु पऱ्यो। ओके, अब यसलाई रहनेछु भन्नलाई हामीले स्टे भन्ने भर्ब ल्याउन पनि सक्छौँ, अथवा म सधैँ तिमीसँग इमान्दार हुनेछु भने जस्तै हो यो। सो यसलाई हामीले बी लगाएर पनि बनाउन सक्छौँ। ओके, I will, अब सधैँ भने भएर यो अलवेज चाहिँ हामी विल पछि लगाउँछौँ। I will always be honest with you, अथवा I will always stay, बीको ठाउँमा stay.
I will always stay honest with you. म सधैँ तिमीसँग इमान्दार हुनेछु, रहनेछु। सिम्पल फ्युचर हो के। अर्को, के तपाईँ मलाई आफ्नो 5 मिनट समय दिन सक्नुहुन्छ? यो चाहिँ रिक्वेस्ट गरे। रिक्वेस्ट गर्नको लागि हामीले क्यान र कुड दुवैको प्रयोग गर्न सक्छौँ। अब कुड चाहिँ अझै धेरै पोलाइट हुन्छ, क्यान पनि हामी युज गर्न सक्छौँ। ल, के तपाईँ मलाई आफ्नो 5 मिनट समय दिन सक्नुहुन्छ? अब अलिक धेरै नै पोलाइटली बोल्नुपर्ने मान्छे हो भने कुड लगाउँदा हुन्छ, होइन भने जनरल्ली हो भने क्यान लगाउन मिल्छ। यसमा के हुन्छ अब, यो त क्वेसन फर्ममा छ नि, सुरुमै क्यान आउँछ। Can you, can पछि त सब्जेक्ट लगाउनुपर्छ। अब क्यानसँग जहिले पनि फर्स्ट फर्म आउँछ। अब give, can you give me, अब आफ्नो 5 मिनट समय भनेको your 5 minutes, time लेख्नु पर्दैन है, 5 मिनट भने चाहिँ बुझिन्छ। Can you give me your 5 minutes अथवा could you give me your 5 minutes. Okay, के अब घर जाने बेला भयो? के यसो गर्ने बेला भयो? के खाने बेला भयो? के सुत्ने बेला भयो? के पढ्ने बेला भयो? के खेल्ने बेला भयो भन्नु पर्यो भने यस्तो खालको सेन्टेन्सहरूलाई हामीले यसरी बनाउँछौँ। Is it time भन्ने अनि टु प्लस भी वानले जोड्ने। अब is it time to go भन्यो भने के जाने बेला भयो? Is it time to eat, के खाने बेला भयो? त्यसै गरी यहाँ के हुन्छ, के अब घर जाने बेला भयो भनेर सोध्नु पर्यो भने के गर्नु पर्यो? Is it time to go home, के अब घर जाने बेला भयो? ल, अब यो अब भन्नलाई तपाईँले नाउ राख्न पनि सक्नुहुन्छ, नराखे पनि मिल्छ। Okay, is it time to go home now यसरी बोले पनि हुन्छ। अब is it time to learn English, के यो इङ्ग्लिस, अब के इङ्ग्लिस सिक्ने बेला भयो भने अथवा के यो इङ्ग्लिस सिक्ने बेला हो भनेर सोधे पनि हुन्छ, एउटै हो कुरा। के यो घर जाने बेला हो भनेर सोध्न पनि मिल्छ। के यो घर आउने समय हो, is it time to come home यसरी पनि बोल्न मिल्छ। ओके, अब नयाँ नयाँ सेन्टेन्स बनाउनुहोस् यो युज गरेर। तपाईँ एक दिन पक्कै सफल हुनुहुनेछ। तपाईँ एक दिन पक्कै सफल हुनुहुनेछ। कहिलेको कुरा? भविष्यको कुरा, सिम्पल फ्युचर टेन्स हो जसमा will plus V1 लाग्छ। ओके, ल अब सब्जेक्ट you, you will, यो पक्कै भन्नको लागि हामी स्योरली युज गर्छौँ, जुन विल पछाडि नै युज गरिदिने। You will surely. अब सफल हुनुको लागि हामीले एक त बी सक्सेसफुल गरे पनि हुन्छ, तर सफल हुनु भन्ने हामीसँग एउटै भर्ब छ जुन succeed. You will surely succeed one day. You will surely succeed one day. यो वान डेलाई पहिला बोले पनि हुन्छ, one day you will surely succeed. Okay, तिमीले मलाई फोन गर्दा म अफिस हिँडिसकेको थिएँ। तिमीले मलाई फोन गर्दा म अफिस हिँडिसकेको थिएँ। हिँडिसकेको थिएँ कहिले? पास्टमा। मतलब तिमीले मलाई फोन गर्दा म हिँडिसकेको थिएँ, पास्टमा हिँड्ने काम पुरा भइसकेको थियो। यानि यो हाम्रो पास्ट पर्फेक्ट टेन्स हो, जुन कुन स्ट्रक्चरबाट बन्छ? ह्याड प्लस भी थ्रीबाट बन्छ। पास्ट पर्फेक्ट भन्ने बित्तिकै ह्याड प्लस भी थ्री थाहा हुनु पऱ्यो। अनि तिमीले मलाई फोन गर्दा भन्ने सेन्टेन्स छ नि, यो पछाडिको म अफिस हिँडिसकेको थिएँ, यो मेन सेन्टेन्स हो। मेन सेन्टेन्स पास्टमा भएपछि अर्को सेन्टेन्स जहिले पनि सिम्पल पास्टमा बन्छ हो। अनि यो तिमीले मलाई फोन गर्दा भनेको जब तिमीले मलाई फोन गर्यौ भन्न खोजाऊ, सो यस्तो सेन्टेन्स वेनबाट सुरु हुन्छ। ओके, अब के हुन्छ यसको इङ्ग्लिस? तिमीले मलाई फोन गर्दा, when you, अब भी टू भनेको कल्ड भयो, फोन गर्नुलाई call, V2 called. When you called me, म अफिस हिँडिसकेको थिएँ भनेको I had. अब हिँड्नु भनेको वाक भनेर यसमा वाक गर्न पाइँदैन, मतलब म अफिसको लागि निस्किसकेको थिएँ घरबाट भन्न खोजेको। सो निस्किनुलाई लिभ भन्छ, लिभको third form left. I have left for office. के हुन्छ? When you called me I had left for office. यस्तो सेन्टेन्समा चाहिँ यो I had left for अफिसलाई पहिला बोलेर अनि when you called me बोल्न पनि मिल्छ, दुवै ठिक छ। ओके, अर्को, हामीसँग पैसा सकिएको छ, हामीसँग पैसा सकिएको छ यानि सकिसकेको छ भने पनि भयो। सो पैसा सिद्धिसक्यो कि पर्फेक्ट भइसक्यो। अनि यो कुनै पनि कुरा सकिनु, कुनै पनि कुरा सकिनुलाई इङ्ग्लिसमा भन्छ रन आउट अफ समथिङ हो, रन आउट अफ समथिङ। यो भनेको कुनै पनि कुरा सकिनु। जस्तै मानौ अब हामीसँग जस्तै कहिले हामी बोल्छौँ नि मेरो घरमा त चिनी सिद्धिया छ भन्छौँ नि, त्यो भनेको मसँग चिनी छैन, चिनी सिद्धिया छ भन्न खोजेको हो। मिनिङ एउटै हो क्या, मसँग पैसा छैन, पैसा सिद्धिया छ। यो पर्फेक्ट टेन्सबाट भन्छ, मतलब पैसा सकिसक्यो नि त होइन, पुरा भइसक्यो, सकिसकेपछि त्यो पर्फेक्ट भयो। अनि पर्फेक्ट भने चाहिँ has have plus V3। यसमा के हुन्छ अब वीमा लाग्छ have. अब यो रन त भर्बको रूपमा काम गर्छ, रनको V3 रनै हुन्छ। We have run out of money, we have run out of money. जस्तै अब कहिलेकाहीँ मेरो समय सिद्धिसक्यो भने I have run out of time भने पनि भयो। ओके, ल अलि स्ट्यान्डर्ड सुनिन्छ यो। ओके, के अहिले त्यहाँ पानी परिरहेको छ? के अहिले त्यहाँ पानी परिरहेको छ? कन्टिन्युस टेन्स, पानी परिरहेको छ भने चाहिँ कन्टिन्युस टेन्स हो, जुन यस नो क्वेसन यो हाम्रो is MR plus V4बाट बन्छ र यस नो क्वेसन भएको कारणले इज एमआरलाई हामीले सब्जेक्टभन्दा पहिला बोल्नुपर्छ। ओके, अब यसमा के हुन्छ, इज बोल्नुपर्छ, is it हुन्छ, पानी पर्नुमा इट हुन्छ subject. Is it raining, is it raining there now, is it raining there now. अर्को, के चिया पिउने हो त? आज कठ्याङ्ग्रिँदो जाडो छ। के चिया पिउने हो? जब हामी कसैलाई यसो गर्ने हो त, उसो गर्ने हो भनेर अफर गर्छौँ नि, यो अलिक बढी पोलाइट तरिकाले अफर गर्नु पऱ्यो भने हामी यसलाई यसो गर्ने हो, उसो गर्ने हो त, यसो गर्न चाहनुहुन्छ भन्न खोजेको हो क्या। सो यसलाई अब हुन त do you वान्टबाट पनि बनाउन सकिन्छ, तर यस्तो अलिक पोलाइटली बोल्नु पऱ्यो भने हामीले would you like, would you like to plus V1 यो स्ट्रक्चरबाट बनाउँछौँ हामी। मैले वुड you लाइकको बारेमा डिटेलमा सिकाएको छु युट्युबमा। ओके, अब के हुन्छ, would you like to have tea, अब टु टेक टी भने पनि भयो। Would you like to take tea, एक कप चिया पिउने हो त भन्यो भने would you like to take a cup of tea भने पनि भयो। अब आज कठ्याङ्ग्रिँदो जाडो छ, यो मौसमका कुराहरूलाई हामीले इटबाट सुरु गर्छौँ। अब यसलाई के गर्ने, आज कठ्याङ्ग्रिँदो जाडो छ भन्नलाई it is, अनि यो इट इजलाई सर्टकटमा के पनि भन्न मिल्छ, it's. It's यो कठ्याङ्ग्रिँदो जाडोलाई इङ्ग्लिसमा भन्छौँ हामी freezing cold. It's freezing cold today. Would you like to take tea? It's freezing cold today. यसरी है त हामी एभ्री डे कति बोल्ने गर्छौँ यस्तो सेन्टेन्सहरू होइन। अर्को, अब अङ्ग्रेजी बोल्ने पालो तपाईँहरूको हो। अब अङ्ग्रेजी बोल्ने पालो तपाईँहरूको हो। यसो गर्ने पालो तपाईँको हो, यसो गर्ने उसो गर्ने पालो तपाईँको हो भन्नु पऱ्यो भने अब हामीले यसलाई कसरी बनाउनुपर्छ भने हेर्नु, अब अबलाई now अगाडि नै बोल्दै पनि भइहाल्यो। It's time, it's time to, it's time to plus V1। अघि पनि गरेको थियो नि हामीले यस्तो it's time to plus V1, यसो गर्ने बेला भयो भने जस्तै सेम त त्यही हो। अब अङ्ग्रेजी बोल्ने बेला तपाईँहरूको हो भने हो कि मिनिङ एउटै हो है। ल, now it's your time to speak English. अब हेर्नु, अब यो टाइमले चाहिँ समय जस्तो जनाउँछ होइन। अब हामीले यहाँ जुन पालो भनेको छ नि, अब हेर्नु यो पालो भन्नको लागि चाहिँ हामीले अब यो यसमा अझ टाइमभन्दा बेटर के हुन्छ, एकछिन मैले यसलाई काटेँ, टर्न, मेरो टर्न आयो उसको टर्न आयो भनेर बोल्छ नि, यो टर्न भन्यो भने चाहिँ यसमा एकदम ठ्याक्कै म्याच गर्छ। अब it's your time to speak English भन्यो भने यो चाहिँ अब तपाईँहरूको इङ्ग्लिस बोल्ने समय हो भने जस्तो भयो। समयलाई जनायो भने पालोलाई चाहिँ हामी के भन्छौँ, it's your turn to speak English. Now It's your turn to speak English. It's your turn to make sentences. It's your turn अब टु राइड मोटरसाइकल, मोटरसाइकल चलाउने पालो तपाईँको हो। यसरी बोल्नु पऱ्यो भने टर्न लगाउनुहोस्। ओके, नेक्स्ट, समयले कसैलाई पनि पर्खिँदैन। समयले कसैलाई पनि पर्खिँदैन। पर्खिन्छ, पर्खिँदैन, यो त जेनरल फ्याक्ट हो जुन सिम्पल प्रेजेन्ट टेन्सबाट भन्छ। अब सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै त हाम्रो दिमागमा सब्जेक्ट V1 V5 र अब्जेक्ट हुन्छ, यानि V1 V5 को कुरा हुन्छ। तर यो नेगेटिभ सेन्टेन्स भएको कारणले गर्दा नेगेटिभ सेन्टेन्समा जहिले पनि यो V1 V5 भन्दा अगाडि हामीले के गर्नुपर्छ, हेल्पिङ भर्ब प्रयोग गर्नुपर्छ, do डजको। Do does प्रयोग गरेपछि पछाडिपट्टि जहिले पनि V1 मात्र प्रयोग हुन्छ, डज आइसकेपछि डु आइसकेपछि V5 प्रयोग गर्न मिल्दैन। ओके, अब यो नेगेटिभ सेन्टेन्स भएको कारणले यसले गर्दा यसलाई कसरी बनाउनु पर्यो? अब टाइम, नेगेटिभमा त do does निकाल्नुपर्छ, टाइममा डज लाग्छ। टाइम डज not, अब पर्खिँदैन, पर्खिनु भनेको wait. Time does not wait for anyone. Time does not wait for anyone, समयले कसैलाई पनि पर्खिँदैन। अब यही कुरालाई हेर्नु, यसरी पनि बनाउन सकिन्छ। हेर्नु, यो एनी वानलाई नो वान बनाइदियो भने यो नो वान बनाउने बित्तिकै के हुन्छ, सेन्टेन्स आफै नेगेटिभ बन्छ। अनि नेगेटिभ बनिसकेपछि फेरि नट ल्याउनु पर्दैन, अनि डज पनि चाहिँदैन क्या। यसरी पनि बनाउनु मिल्छ। जस्तै टाइम, अब डज नल्याउने भएपछि त के हुन्छ, वेटलाई वेट्स गर्नुपर्छ। Time waits for no one, no one. अनि यो नो वानलाई पनि हामी सर्टकटमा नन गर्न सक्छौँ। के भन्ने भयो, time waits for none, time does not wait for anyone. Both are correct sentences. Okay, next, के आज यो काम सक्न सम्भव छ? के आज यो काम गर्न सम्भव छ भन्नु पऱ्यो भने, यसो गर्न सम्भव छ, उसो गर्न सम्भव छ भन्नु पऱ्यो भने यस्तो सेन्टेन्सलाई हामीले is it possible बाट सुरु गर्छौँ। Is it possible गर्ने अनि टु प्लस V1 गर्ने। अब के आज यो काम सकाउन सम्भव छ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो, is it possible to finish this task today? ल हेर्नु, के इङ्ग्लिस सिक्न सम्भव छ भन्यो भने is it possible to learn English? त्यहाँ जान सम्भव छ, is it possible to go there? अब के अब त्यो काम गर्न सम्भव थियो भनेर पास्टमा बनाउनु पऱ्यो भने इजलाई वाज गरिदिने कि was it possible to finish that task भन्ने। यो त क्वेसन भएर इज अगाडि आयो। अब मानौ यो सेन्टेन्सलाई पोजिटिभ बनाउनु पऱ्यो भए के हुन्थ्यो, इट पछि चाहिँ इज हुन्थ्यो कि it is possible to finish this task today हुन्थ्यो, आज यो काम सकाउन सम्भव छ भन्ने हुन्थ्यो। अब it is not possible भन्यो भने सम्भव छैन भन्ने हुन्छ। सो पोजिटिभ नेगेटिभ हो कि यस नो क्वेसन हो कि डब्लुएच क्वेसन हो कि भन्ने कुरामा भर पर्छ कि हेल्पिङ भर्बलाई कता राख्ने भन्ने कुरा हो कि। ल, मैले नेपाल छोड्ने मन बनाइसकेको छु। मैले नेपाल छोड्ने मन बनाइसकेको छु, यानि बनाइसकेँ मैले, पर्फेक्ट भइसक्यो। यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो, यसमा पनि have has र V3 लाग्छ। अब कुनै पनि काम गर्ने मन बनाउनु, मन बनाउनुलाई मेक वान्स माइन्ड भन्छ कि, मतलब आफ्नो मैले यो काम गर्ने भने दिमाग बनाइसकेँ भन्न खोजेको हो कि। सो सिचुएसनलाई बुझ्नु पऱ्यो। अब सब्जेक्ट हुन्छ I have हुन्छ। अब I have, अब मन बनाउनुलाई मेक माइन्ड भन्छ, अनि मेकको भित्री के हुन्छ, मेड भयो। I have made my mind भनेको मैले मेरो मन बनाइसकेको छु। अब नेपाल छोड्ने भनेको टु लिभ नेपाल। ल, अब विदेश जाने मान्छेले चाहिँ कोही कोहीले भन्छ नि मैले नेपाल फर्किने मन बनाइसकेको छु भन्यो भने I have made my mind to return to Nepal. अब यो स्ट्रक्चरबाट विभिन्न सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस्। यो पैसा कमाउने सही तरिका होइन, यो पैसा कमाउने सही तरिका होइन। अब यसलाई यो भन्नको लागि दिस पनि युज गर्न सक्छौँ, अलिक तोकेर भन्दाखेरि यो भन्दाखेरि, अथवा यसलाई इट भन्न पनि मिल्छ। ओके, ल it is, यो प्रेजेन्ट भएको कारणले इज आयो, नेगेटिभ भएपछि not. It is not the right way. Right way भनेको सही तरिका हो कि सही बाटो भन्नु खोजेको। It is not the right way अथवा this is not the right way भनेको यो सही तरिका होइन। अब पैसा कमाउने भन्नलाई टु अर्न मनी। ल, यो चाहिँ अब कुनै ग्रामरको स्ट्रक्चर भन्दा पनि यो नर्मल बी भर्ब लगाएर भन्ने सेन्टेन्स हो कि यसो हो यसो होइन भन्दाखेरि is MR लगाउनुपर्छ हामीले। ओके, ल, this is not the right way to earn money. ल, नेक्स्ट, म अबदेखि जङ्क फुड खान्न। अबदेखि खान्न भने चाहिँ फ्युचरको कुरा भयो होइन। फ्युचर भन्ने बित्तिकै के हुन्छ? Will plus V1 हुन्छ है। अब नेगेटिभ सेन्टेन्स हो, नेगेटिभ बनाउँदाखेरि हामीले विललाई के गर्नुपर्छ? वन्ट गर्नुपर्छ। अब म अबदेखि जङ्क फुड खान्न भन्नलाई I won't eat junk food. अब अबदेखि भन्नलाई फ्रम now on भनिन्छ। यो फ्रेज याद गर्नुहोस्, यो चाहिँ याद गर्नुपर्छ। I won't eat junk food from now on. अब यसलाई यसरी पनि भन्न सकिन्छ, जङ्क फुड खान्न भन्नुको मतलब म जङ्क फुड अभोइड गर्छु भन्नु खोजेको के। यसलाई नेगेटिभ नबनाइकन I will avoid अनि जङ्क फुड अनि फ्रम now on यसरी पनि भन्नु मिल्छ। I will avoid junk food अथवा I won't eat junk food. Okay, both are correct. एउटै सेन्टेन्सलाई बोल्ने विभिन्न तरिकाहरू हुन्छन् इङ्ग्लिसमा। अर्को हप्ता यति बेला म आफ्नै घरमा बसिरहेको हुनेछु। अर्को हप्ता यति बेला म आफ्नै घरमा बसिरहेको हुनेछु। अर्को हप्ता यति बेला भनेको यो फ्युचरको टाइम हो, अनि आफ्नै घरमा बसिरहेको हुनेछु भनेपछि के हुन्छ? हो, बसिरहेको हुन्छु, भविष्यमा कन्टिन्यू बसिरहेको हुन्छु। सो यो हाम्रो फ्युचर कन्टिन्युस टेन्स हो। फ्युचर कन्टिन्युस टेन्सको स्ट्रक्चर याद गर्नुहोस्, will be plus V4। Okay, अब के हुन्छ? Subject I, I will be, अब बसिरहेको हुनेछु भनेपछि स्टेइङ, स्टे भनेको बस्नु, I will be staying. अब म आफ्नै घरमा भन्नलाई at my own house, I will be staying at my own house. अब अर्को हप्ता यति बेला भन्नलाई के भन्ने? यति बेला भन्नलाई एट this time भन्ने, अर्को हप्ता भन्नलाई नेक्स्ट विक भन्ने। ल, I will be staying at my own house at this time next week. Future continuous tense. तपाईँ कहिलेदेखि काठमाडौँमा हुनुहुन्छ? कहिलेदेखि अनि हुनुहुन्छ, यानि अहिले त तपाईँ काठमाडौँमा हुनुहुन्छ, अहिले हुनुहुन्छ काठमाडौँमा, कहिलेदेखि हुनुहुन्छ भन्नु पऱ्यो भने यसमा कुनै कामको कुरा छैन, यसमा भवको कुरा आउँदैन, तर पास्टको कुनै समयदेखि अहिलेसम्म पनि तपाईँ काठमाडौँमा हुनुहुन्छ भन्ने सेन्स छ। सो कहिलेदेखि हुनुहुन्छ भन्नको लागि यो कहिलेदेखि भनेर प्रश्न गर्नको लागि हामीसँग दुईटा हुन्छ, एउटा सिन्स when, एउटा how long. Okay, अब यदि त्यो ठ्याक्कै पोइन्ट अफ टाइम जान्नु पर्यो भने सिन्स थाहा पाउने, पिरियड अफ टाइम जान्नु परेको छ भने how long use गर्ने। अब प्रायः त how long नै युज गरिन्छ। ओके, अब यो क्वेसन भएको कारणले पहिला सुरु हामी के युज गर्छौँ? How long use गर्छौँ है त। अब समयदेखि भनेपछि हामीले त्यसमा इजेएमआरको प्रयोग गर्न पाइँदैन, ह्याज बिन have बिनको प्रयोग गर्नुपर्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको हेल्पिङ भर्ब। यो ह्याज बिन have been र इजेएमआरको बारेमा के फरक छ भन्ने कुरामा मैले डिटेलमा भिडियो बनाएर राखेको छु युट्युबमा, त्यो भिडियो हेर्नुभयो भने यो सेन्टेन्स तपाईँले आफै बनाउनुहुन्छ। त्यस कारणले पहिला सुरु मैले सिकाएको टपिकहरू राम्रोसँग हेर्नुहोस्, त्यो सिक्नुहोस्, अनि मात्रै यो सम्भव छ है। How long have you been in Kathmandu? How long are you भन्न पाइँदैन यसलाई, how long have you been in Kathmandu. अब कहाँबाट यो have been आयो यसको बारेमा मैले डिटेलमा एक्सप्लेन गरेको छु, त्यो भिडियो हेर्नुहोस् है। ओके, च्यानलमा भएको एक एक भिडियोलाई नछुटाइकन हेर्नुहोस्, तपाईँहरूकै लागि बनाएको हो त्यो। नेक्स्ट, उहाँ करिब 10 वर्षदेखि हामी लागि भयो, सरी हाम्रो लागि हो के, उहाँ करिब 10 वर्षदेखि हाम्रो लागि काम गर्दै आइरहनु भएको थियो। काम गर्दै आइरहनु भएको थियो भने कहिले? पास्टको कुरा भयो त होइन। अनि काम गर्दै आइरहनु भएको थियो कहिलेदेखि? 10 वर्षदेखि।
10 वर्षदेखि भन्ने, यो करिब 10 वर्षदेखि भन्ने फ्रेजले चाहिँ यो पर्फेक्ट कन्टिन्युस हो भन्ने बतायो। अनि काम गर्दै आइरहनु भएको थियो भने चाहिँ काम गरिरहनु भएको थियो, यो कन्टिन्युस पनि हो। भनेपछि पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स रहेछ। यसको हेल्पिङ भर्ब हुन्छ ह्याड बिन, मेन भर्ब त V4 भइहाल्यो। ओके, अब यही अनुसार इङ्ग्लिस बनाऊँ। यसमा के हुन्छ, उहाँ भनेपछि ही अथवा केटी मान्छे हो भने सी, अनि helping verb she had been, काम गर्दै भनेपछि वर्किङ, हाम्रो लागि फर अस। अब करिब 10 वर्षदेखि, 10 वर्ष भनेको त एउटा समय अवधि हो, यसमा फर लाग्छ। फर अबाउट, करिब भनेको about 10 years. He had been working for us for about 10 years. She had been working for us for about 10 years. यहाँ पनि फर छ, यहाँ पनि फर छ। यो अगाडिको फर भनेको लागि, हाम्रो लागि, यो पछाडिको फर भनेको देखि, 10 वर्षदेखि भनेको। फरको पनि त विभिन्न अर्थ हुँदो रहेछ हैन। नेक्स्ट, आजको लास्ट सेन्टेन्स, मसँग पैसा भएको भए म तिम्रो मद्दत गर्थेँ तर छैन। यसै बुझौँ न, यो सेन्टेन्स कहिलेको सेन्टेन्स हो, कहिलेको लागि बोलायो? अहिले प्रेजेन्टको लागि के। मानौ मेरो साथी चाहिँ मसँग अहिले पैसा माग्न आएछ अनि भयो अलिकति देऊ न भन्यो भने पैसा भए भए त म तिम्रो मद्दत गर्थेँ यार, तर छैन के गर्नु। यो प्रेजेन्टको लागि बोलेको हो, यो पास्ट वा फ्युचर होइन। ओके, ल यो कल्पना गरेको, मसँग पैसा छ त छैन, तर भएको भए दिन्थेँ। यो भनेको if sentence हो। इफ सेन्टेन्सको सेकेन्ड कन्डिसनल। अब सेकेन्ड कन्डिसनल मैले यसबारेमा त डिटेलमा सिकाएको छु। यदि यो सेन्टेन्स तपाईँलाई बनाउन आउँदैन भने त त्यो भिडियो हेर्नु पर्यो। ओके, त्यो भिडियो हेरेपछि सजिलो हुन्छ है। यदि मसँग पैसा भएको भए, if I had money, अब यसको स्ट्रक्चर मैले भनिरहनु पर्दैन, सिम्पल पास्ट लाग्छ, पछाडि वुड प्लस V1 लाग्छ। ओके, म तिम्रो मद्दत गर्थेँ, म तिम्रो मद्दत गर्थेँ मतलब गर्ने थिएँ हो। यस्तो यो इमेजिनमा जहिले पनि वुड प्लस V1 लाग्छ। हेर्नुहोस् है भिडियो अनि बुझ्नुहुन्छ। I would help you, if I had money I would help you, but तर छैन भनेको, तर मसँग पैसा छैन भन्न खोजेको। But I don't have money भनेर पुरै भन्नु पर्दैन कि यसलाई। यो have money नगरेर बट I don't यति बोलिदिएपछि मजाले पुग्छ। If I had money I would help you but I don't have money. हेर्नु त प्रेजेन्टको लागि कुरा गर्दैछौँ तर यहाँनिर ह्याड आइरहेछ, किन आइरहेछ त, किन ह्याभ भएन त हैन? सो यसबारेमा मैले सेकेन्ड कन्डिसनलको भिडियोमा डिटेलमा एक्सप्लेन गरेको छु। त्यो भिडियो हेर्नुभयो भने तपाईँले यस्तो खालको अरू पनि विभिन्न सेन्टेन्सहरू आफै बनाउन सक्नुहुन्छ। सो भिडियोलाई पहिला राम्रोसँग हेर्नुहोस्। ओके, ल सो गाइस, मैले आजको भिडियोमा 30वटा सेन्टेन्सहरू तपाईँलाई सिकाएँ र प्रत्येक सेन्टेन्सहरूको ग्रामेटिकल स्ट्रक्चरसहित डिटेलमा सिकाएँ मैले एक्सप्लेन गर्दै गर्दै। हेर्नुहोस् कति युजफुल भिडियोहरू छ होइन। अब कतिपय साथीहरू चाहिँ भिडियोहरू त हेर्नुहुन्छ तर कस्तो कस्तो भिडियो हेर्नुहुन्छ थाहै हुँदैन। सो यस्तो युजफुल भिडियोहरू चाहिँ प्लिज नछुटाउनुहोस् र मैले सिकाए अनुसार विभिन्न स्ट्रक्चरहरू लगाएर नयाँ नयाँ सेन्टेन्सहरू आफ्नो डेली लाइफमा बनाउने कोसिस गर्नुहोस् ताकि तपाईँलाई इङ्ग्लिस बोल्ने बेलामा यो स्ट्रक्चरहरू याद गर्नु नपरोस् क्या। अहिले प्र्याक्टिस गर्दा याद गर्दै गर्दै गर्ने अनि बिस्तारै बानी परिसकेपछि याद गर्नु पर्दैन, सेन्टेन्स अटोमेटिकल्ली इङ्ग्लिसमा बन्न थाल्छ माइन्डमा। ओके, ल खैर केही छैन, यो त एक्सपिरियन्सेसले गर्दा आउने कुरा हो। मैले आफूले जे अनुभव गरेको छु आफूले इङ्ग्लिस सिक्दाखेरि मैले त्यही कुरा तपाईँहरूलाई सेयर गर्ने हो। तपाईँले त्यही अनुसारले मिहिनेत गर्नुभयो भने एक दिन अवश्य इङ्ग्लिस बोल्न सक्नुहुनेछ। ओके, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि अरू साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।